नमस्कार। 2082 साल फागुन महिनाको 19 गते मंगलबार, तदनुसार सन् 2026 मार्च 3 तारिकको दिन साँझको समयमा चन्द्रग्रहण लाग्दैछ। यो चन्द्रग्रहणलाई ग्रस्तोदित खण्डग्रास चन्द्रग्रहण भनिन्छ। अब यो चन्द्रग्रहण कति बजे लाग्छ, कति बजे यो चन्द्रग्रहणले छोड्छ, चन्द्रग्रहणको सूतककाल कति बेलाबाट सुरु हुन्छ, चन्द्रग्रहणको सूतक सुरु भइसके पछाडि, ग्रहण लागिसके पछाडि, ग्रहण लागेको समयमा हामीले गर्नै पर्ने काम के हो र यो समयमा भुलेर पनि झुक्किएर पनि के काम हामीहरूले गर्नु हुँदैन। बच्चा, वृद्ध, बिरामी, गर्भवती महिलाले ख्याल गर्नुपर्ने कुरा के हो, यो चन्द्रग्रहण कुन कुन देशबाट देखिनेछ, कुन कुन देशमा लाग्नेछ, तपाई बसेको देशमा लाग्छ अथवा लाग्दैन, यदि लाग्दैन भने के गर्ने, लाग्छ भने के गर्ने। यो चन्द्रग्रहणको प्रभाव मेषदेखि मीनसम्मका 12वटा राशिहरूका लागि कुन राशिका लागि राम्रो रहेको छ, कुन राशिका लागि नराम्रो रहेको छ, अनि यो चन्द्रग्रहणको समयमा हामीहरूले कुन मन्त्रको जप गर्दा हामीलाई राम्रो हुन्छ इत्यादि सम्पूर्ण विषयमा चर्चा परिचर्चा गर्न उपस्थित भएको छु। म एकलव्य आचार्य। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, सबै कुराको जानकारी लिएर हजुरहरूमा आज उपस्थित भएको छु। आज पहिलो पटक हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको नोटिफिकेसन बेल आइकन घन्टीलाई अलमा क्लिक गर्नुहोला र भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोला ताकि सबैलाई यो फागुन 19 गते लाग्ने चन्द्रग्रहणको विषयमा थाहा होस् भनेर। सबैभन्दा पहिलो कुरा त तिथिमिति पञ्चाङ्गबाट नै सुरु गरौँ। विक्रम सम्वत 2082 साल फागुन 19 गते मङ्गलबार, तदनुसार सन् 2026 मार्च 3 तारिकको दिनमा यो चन्द्रग्रहण लाग्दैछ। चन्द्रग्रहण लाग्नुभन्दा 9 घण्टा पहिलाबाट नै यसको सूतक लाग्ने हुन्छ। नेपाली समय अनुसार, काठमाडौँ नेपालको समय अनुसार यो चन्द्रग्रहण फागुन 19 गते साँझ 6 बजेर 3 मिनट जाँदा यो चन्द्रग्रहण सुरु हुनेछ भने राति 7 बजेर 3 मिनट जाँदा यो चन्द्रग्रहणले छोड्नेछ। यो पटकको चन्द्रग्रहण मात्रै 1 घण्टाको रहेको छ। चन्द्रग्रहण लाग्नुभन्दा 9 घण्टा पहिलाबाट यसको सूतक सुरु हुन्छ, यानि कि बेलुका 6 बजे र 3 मिनटबाट चन्द्रग्रहण लाग्ने भयो भनेको बिहान 9 बजेर 3 मिनटबाट चन्द्रग्रहणको सूतक सुरु हुन्छ। त यो सूतक सुरु भइसके पछाडि नै बाल, वृद्ध र बिरामी बाहेक अरू सबैले भोजन गर्न निषेध गरिएको छ। चन्द्रग्रहण सुरु हुनुभन्दा पहिला हामीहरूले स्नान गरेर भगवानको मन्त्र जपमा तल्लीन हुनुपर्दछ। चन्द्रग्रहण लागेको समयमा हामीहरूले भगवानको पूजा अर्चना मूर्ति छोएर गर्नु हुँदैन, तर रुद्राक्ष माला लिएर हामीहरूले जप गर्न सक्दछौँ। चन्द्रग्रहणको समयमा, चन्द्रग्रहण लागेको समयमा कुनै तीर्थ स्थानमा, कुनै मन्दिरमा, कुनै ताल तलैया खोलामा बसेर मन्त्र जप गर्ने हो भने त्यो अत्यन्तै छिटो सिद्ध हुन्छ भनेर बताइएको छ। त्यसैले सके त तीर्थमा, तलाउमा गएर, नसके घरमै भए पनि आफ्नो घरको मन्दिरमा एउटा चाहिँ दियो बालिराख्नुहोस् र भगवानलाई सम्झिएर मन्त्र जप गर्नुहोस्। तपाईँको मन्त्र सिद्धि हुन्छ, त्यो मन्त्रले तपाईँको मनोकामना पुरा गर्दछ। यो समयमा तपाईँले ओम नमः शिवाय भगवान शिवजीको यो मन्त्र जप गर्न अत्याधिक राम्रो मानिन्छ। ग्रहणको समयमा हामीहरूले खाना पकाउने, खाना खाने काम गर्नु हुँदैन। विशेष गरेर बच्चा, वृद्ध, गर्भवती महिला, बिरामी व्यक्तिहरू घरबाट बाहिर निस्किनु हुँदैन, किनकि गर्भवती महिलाले आफ्नो मात्र नभएर आफ्नो पेटमा हुर्किरहेको बच्चाको पनि हामीहरूले ख्याल गर्नुपर्ने हुन्छ। चन्द्रमाबाट निस्किएका विकिरणहरूले हामीहरूलाई असर गर्ने, हाम्रो शरीरभित्र गएर असर गर्ने भएको कारणले गर्भवती महिला भुलेर पनि यो चन्द्रग्रहणको समयमा बाहिर निस्किने काम नगर्नुहोला। चन्द्रग्रहणको समयमा नयाँ काम सुरु गर्नु हुँदैन। चन्द्रग्रहणको समयमा हामीहरूले कुनै लगानी गर्नु हुँदैन। चन्द्रग्रहणको समयमा लामो दूरीको यात्रा नगर्नु भनिएको छ है त। चन्द्रग्रहणको समयमा यदि घरमा खानाहरू बनिराखेका छन्, खाना छ, पानीका भाँडाहरू छन् भने तपाईँले आफ्नो वाटर ट्याङ्कमा अथवा खानामा सबै कुरामा तुलसी पत्र, कुशका टुक्राहरू राखिदिनु भयो भने त्यो चन्द्रग्रहण लागिसके पछाडि त्यो खाना प्रयोग गर्न सकिन्छ हामीले, त्यो शुद्ध हुन्छ, कुशमा त्यो क्षमता हुन्छ। कुश जहाँ राखिन्छ त्यहाँ चन्द्रग्रहणबाट निस्केका विकिरणले पनि केही गर्न सक्दैनन्। त्यो भएको कारणले यो कुराहरू ख्याल गर्नुहोला। र चन्द्रग्रहण लागिसके पछाडि अब चन्द्रग्रहण लाग्यो त्यो समयमा आनन्दले मन्त्र जप गरेर बस्ने हैन, बाहिर ननिस्किने, अनि बाहिर निस्किने पर्यो भने पुरै शरीर ढाकिने वस्त्रहरू लगाएर निस्किने। र चन्द्रग्रहण सकिसके पछाडि हामीहरूले स्नान गर्नुपर्दछ। जुन व्यक्तिले चन्द्रग्रहण सकिए पछाडि पनि स्नान गर्दैन त्यो घरमा गएर खानु हुँदैन भनिएको छ। त्यसैले चन्द्रग्रहण सकिए पछाडि पनि स्नान गर्ने र स्नान गरिसके पछाडि चाहिँ हामीहरूले चाहिँ घरमा गङ्गाजल छर्दिने हैन, गोमूत्रहरू छर्दिने र हामीहरूले भोजन खान सक्दछौँ, लिन सक्दछौँ हैन, बनाउन सक्दछौँ, सबै कुराहरू हामीहरूले गर्न सक्दछौँ। यस दिनमा लाग्ने चन्द्रग्रहण नेपालको साथसाथै यो विश्वका धेरै ठाउँहरूबाट यो चन्द्रग्रहण तपाईले देख्न सक्नुहुनेछ। एसियाको कुरा गर्ने हो भने त पुरै एसियामा नै यो चन्द्रग्रहण लाग्नेछ। देशकै कुरा गर्ने हो भने नेपालमा, इन्डियामा, जापानमा, चाइनामा, रसियामा, मङ्गोलियामा, त्यस्तै गरेर साउथ इस्ट एसिया जताततै यो चन्द्रग्रहण लाग्नेछ, देखिनेछ। त्यस्तै गरेर अस्ट्रेलियामा रहेका महानुभावहरूले पनि यो चन्द्रग्रहण देख्न सक्नुहुनेछ। न्युजिल्यान्डमा पनि यो चन्द्रग्रहण देखिनेछ। अस्ट्रेलिया तथा न्युजिल्यान्डमा यो चन्द्रग्रहण अलि रातो रातो किसिमको देखिनेछ भने अमेरिकाको पुरै दक्षिण तथा उत्तरी अमेरिकामा यो चन्द्रग्रहण पुरै देखिनेछ। यानि कि लगभग लगभग पुरै विश्वमा ब्रह्माण्डमा यो चन्द्रग्रहणको प्रभाव पर्ने देखिन्छ। चन्द्रग्रहणको प्रभाव पर्ने देशहरूमा पनि सूतककाल हामीहरूले बार्नु पर्दछ। अब भने म तपाईहरूलाई यो फागुन 19 गते मार्च 3 तारिकको दिनमा लाग्ने चन्द्रग्रहण कुन राशिका लागि कस्तो रहेको छ यो विषयमा चर्चा गर्छु। यो चन्द्रग्रहण विशेष गरेर यो चन्द्रग्रहण यस दिनमा लाग्ने यो चन्द्रग्रहण सिंह राशिमा लाग्ने भएका कारणले सिंह राशि भएका व्यक्तिहरूका लागि अति कष्टदायी हुन सक्नेछ। सिंह राशिमा पनि पूर्व फाल्गुनी नक्षत्र भएका व्यक्तिलाई अत्याधिक कष्ट हुन सक्नेछ भने बाँकी रहेका राशिहरूलाई म चर्चा गर्छु, एकदम ध्यान दिएर सुन्नुहोला। मेष राशि हुने महानुभावहरूका लागि यो चन्द्रग्रहणको फल चिन्ता भन्ने छ। यो चन्द्रग्रहणले तपाईको जीवनमा चिन्ताहरू थप्न सक्छ भन्ने देखिन्छ। यो चन्द्रग्रहण तपाईलाई अशुभ छ, तपाईले चन्द्रग्रहण हेर्नु हुँदैन। वृष राशि हुने महानुभावहरूका लागि यो चन्द्रग्रहणको फल व्यथा भन्ने देखिएको छ। यसले केही न केही समस्याहरू व्यथाहरू थप्ने देखिन्छ। त्यसैले वृष राशिका लागि पनि यो चन्द्रग्रहण अशुभ रहेको छ, हेर्नु हुँदैन। मिथुन राशि हुने महानुभावहरूका लागि यो चन्द्रग्रहणको फल श्री प्राप्ति भन्ने रहेको छ। यानि कि तपाईलाई धनधान्यको प्राप्ति, सम्पत्तिको प्राप्ति हुने लक्षण फल यसले दिएको छ। मिथुन राशिका लागि यो चन्द्रग्रहणको फल शुभ रहेको छ। मिथुन राशि भएका व्यक्तिहरूले यो चन्द्रग्रहण हेर्न सक्नुहुनेछ। कर्कट राशि हुने महानुभावहरूका लागि यो चन्द्रग्रहणको फल क्षति भन्ने रहेको छ, यानि कि केही हानि नोक्सानी हुने सङ्केत गरेको छ। तपाईका लागि कर्कट राशिका लागि यो चन्द्रग्रहण अशुभ छ। यो समयमा हामीहरूले चन्द्रग्रहणलाई हेर्न हुँदैन। सिंह राशि हुने महानुभावहरूका लागि यो चन्द्रग्रहण आफ्नै राशिमा लागेको कारणले गर्दाखेरि घात छ। त्यसमा पनि पूर्व फाल्गुनी नक्षत्र भएका व्यक्तिलाई धेरै कष्ट छ, ख्याल गरेर अगाडि बढ्नुहोला। तपाईले पनि चन्द्रग्रहण हेर्न मिल्दैन। कन्या राशि हुने महानुभावहरूका लागि यो चन्द्रग्रहणको फल व्यय भन्ने छ, यानि कि खर्चमा वृद्धि हुने सङ्केत देखिएको छ। तपाईका लागि पनि यो अशुभ छ, तपाईले पनि यो चन्द्रग्रहण हेर्नु हुँदैन। तुला राशि हुने महानुभावहरूका लागि यो चन्द्रग्रहणको फल लाभ भन्ने छ, यानि कि तपाईलाई विभिन्न क्षेत्रबाट लाभ हुने, तपाईको प्रमोसन हुने, मनोरथहरू पूर्ण हुने समय आएको छ भनेर सङ्केत गरेको छ। तुला राशिका लागि यो चन्द्रग्रहणको फल अत्याधिक राम्रो रहेको छ। तपाईले बकैदा चन्द्रग्रहणलाई हेर्न सक्नुहुनेछ। वृश्चिक राशि हुने महानुभावहरूका लागि यो चन्द्रग्रहणको फल सुखम भन्ने रहेको छ। सुखम यानि कि सुखको वृद्धि हुने देखिन्छ। नयाँ नयाँ अवसरहरू तपाईहरूलाई मिल्नेछन्। तपाईका लागि वृश्चिक राशिका लागि यो चन्द्रग्रहणको फल शुभ रहेको छ। तपाईले चन्द्रग्रहण हेर्न सक्नुहुनेछ। धनु राशि हुने महानुभावहरूका लागि यो चन्द्रग्रहणको फल माननाश भन्ने रहेको छ, यानि कि मान सम्मानमा तपाईको दाग लाग्न सक्छ, आँच आउन सक्छ भन्ने कुरा छ। त्यसैले आफ्नो मान सम्मानप्रति सतर्क रहनुहोला। तपाईका लागि अशुभ छ, तपाईले पनि चन्द्रग्रहण हेर्नु हुँदैन। त्यस्तै गरेर मकर राशि हुने महानुभावहरूका लागि यो चन्द्रग्रहणको फल कष्टम भन्ने रहेको छ, यानि कि तपाईलाई अलिकति कष्टहरू मिल्न सक्छ, शारीरिक मानसिक रूपमा चोटपटक लाग्न सक्छ, ख्याल गर्नुहोला। तपाईले विशेष गरेर अशुभ भएका कारणले चन्द्रग्रहणको समयमा चन्द्रमालाई नहेर्नुहोला। कुम्भ राशि हुने महानुभावहरूका लागि यो चन्द्रग्रहणको फल स्त्री पीडा भन्ने रहेको छ। पुरुषहरूका लागि स्त्रीबाट हानि नोक्सानी कष्ट हुन सक्छ भने स्त्रीहरूका लागि पुरुषबाट हानि नोक्सानी कष्ट हुन सक्छ। श्रीमान श्रीमतीको बीचमा दरार आउन सक्छ, सम्बन्धमा दूरी बन्न सक्छ, भ्रम पैदा हुन सक्छ। कुम्भ राशिका लागि यो चन्द्रग्रहणको फल अशुभ रहेको छ। तपाईले पनि यो चन्द्रमालाई हेर्न मिल्दैन। मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि यो चन्द्रग्रहणको फल सौख्यम भन्ने प्राप्ति छ, यानि कि सुखको वृद्धि हुने, साथ सहयोग गर्ने व्यक्तिको वृद्धि हुने देखिन्छ। मीन राशिका लागि यो चन्द्रग्रहणको फल राम्रो रहेको छ, शुभ रहेको छ। तपाईले चन्द्रग्रहण लागेको समयमा हेर्न सक्नुहुनेछ। मित्रहरू, मैले मेष राशिदेखि मीन राशिसम्मका 12वटा राशिहरूलाई यो चन्द्रग्रहणको फल के कस्तो रहेको छ भनेर चर्चा परिचर्चा गरेँ। अब यो चन्द्रग्रहण हेर्न मिल्छ भनेका व्यक्तिहरूले पनि यत्तिकै नाङ्गो आँखाले चाहिँ हेर्नु हुँदैन। चन्द्रग्रहण हेर्न मिलेको व्यक्तिले अब हेर्न नमिल्ने त हेर्नै हुँदैन, हेर्दा झन् बढी ठुलो हानि नोक्सानी कष्ट हुन्छ। हेर्न मिल्नेले पनि विशेष यन्त्र, टेलिस्कोप, विशेष चस्मा अथवा केही त्यस्तो उपकरणहरू भएन भने तपाईले थालमा चाहिँ पानी राखेर त्यो पानीमा चाहिँ चन्द्रमा देखिन्छ, त्यसरी हेर्न सक्नुहुन्छ। अथवा चाहिँ तपाईले रेशमीदार फरियाहरूको माध्यमबाट पनि तपाईले हेर्न सक्नुहुनेछ। तर कुनै पनि व्यक्तिले राम्रो होस् नराम्रो होस्, कुनै पनि व्यक्तिले नाङ्गो आँखाले चन्द्रमालाई ग्रहणको समयमा हेर्नु हुँदैन। ग्रहणको समयमा नाङ्गो आँखाले हेरियो भने त्यसबाट निस्किएका विकिरणले हाम्रो आँखालाई समस्या गराउन सक्छ। कतिपय व्यक्तिलाई त रतन्दो हुने, आँखै चाहिँ ड्यामेज हुनेसम्म चाहिँ भएको हुन्छ। त्यसैले चन्द्रग्रहणको समयमा मजाक गरेर हेर्ने काम चाहिँ नगर्नुहोला। मित्रहरू, तपाईलाई मेरो प्रस्तुति कस्तो लाग्यो? जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। यस्तै यस्तै धार्मिक विषय, कथा प्रवचन, चाडपर्वको विषयमा जान्न चाहनुहुन्छ भने हामीलाई फलो गर्नुहोला भन्दै अहिले भने बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण।